अनि अब म्युजिक त तपाईँको छ, बवालै छ हुन्छ नि त, होइन? अनि यो मुभी चाहिँ, मुभीमा चाहिँ कसरी छिर्नु भयो क्या दाइ?
यस्तो थियो, मुभीको नि स्टोरी के छ भने मैले त अब एउटा कम्पनी खोलेको थिएँ नि त, युवा रेकर्ड्स हामी होइन, अब आगे इन्टरटेनमेन्ट कम्पनी खोल्दाखेरि चाहिँ मेरो चाहिँ के थियो भने अब नयाँ युवाहरूलाई ट्यालेन्टहरूलाई चाहिँ पस्किने, अब जुन ठाउँमा काम गऱ्यो त्यसलाई अलि ग्रो गर्नु त जसको नि इच्छा हुन्छ नि त। अनि त्यस बेला कस्तो थियो भने कि कन्सर्टबाट पैसा आउँथ्यो होइन, बिचरा आर्टिस्टहरूको के भने चाहिँ यो क्यासेट सिडी बेचेर मात्र आउँथ्यो, रोयल्टी आउँथ्यो। अनि भर्खर भर्खर पिआरबिटी त्यो कलर रिङटोन सिआरबिटी यस्तो यस्तो भएको थियो। अब युट्युबहरू त त्यति थिएन नि त। अनि मार्केटको लागि चाहिँ अब मलाई चाहिँ अब ऱ्याप भनौँ न, हाम्रो ऱ्याप चाहिँ अलिक ठुलै मार्केटमा लानु मन लाग्थ्यो कि त्यस बेला। अनि मैले डाइरेक्सनमा गर्दाखेरि चाहिँ भुवन केसीसँग नि पहिला ऱ्याप गरिसकेँ, उसको म तिमी बिना मरिहाल्छुको लागि होइन। अनि त्योभन्दा अगाडि राज्य भन्ने फिल्मको लागि नि पपअप हाम्रो भाइहरू थियो नि,
एम्प।
एम्प, म्याक होइन, अनि उनीहरूको लागि चाहिँ क्रोनिक्स बिट्स भनौँ न, उनीहरूको लागि चाहिँ एउटा राज्य भन्नेमा नि ओएसटी ट्र्याकहरू गर्न थालेँ त्यस बेला हामी फर्स्ट फर्स्ट टाइम नै होइन।
म्याक,
अनि मैले यसो देखेँ मार्केट त यहाँ पो ठुलो रहेछ, मैले छिर्यो भने एउटा ब्रिज बन्यो भने त्यो केटाहरू पनि छिराउनु पायो भने हाम्रो अलि ऱ्याप इन्डस्ट्री अलि फैलिन्छ भनेर मैले त्यो सोचेर डुबेँ नि।
कति डुब्नु भयो दाइ?
त्यो छोडिदिएँ, नम्बरको हिसाब भनौँ, जस इज्जत छ अझै पनि त्यो फिल्डमा होइन, आँटेर गरे हो। अब सोच ठुलो थियो, अब सबै सोच सक्सेस हुन्छ भन्ने छैन नि, होइन र?
हो नि, तपाईँले त्यही के अरे एउटा ब्रिजलाई के अरे एउटा ग्यापलाई हुन्छ नि
पैसा कमाओस् भनेर के। तर टेक्नोलोजीले यस्तरी हान्दो रहेछ कि होइन, यो युट्युबहरू अहिले स्पोटिफाईहरू यिनीहरू अहिले मैले जानेन, त्यो टेक्निकल फिल्डमा म थिएन। मैले चाहिँ अब जे देखेँ त्यही गर्ने त भने होइन, सिधा स्ट्रेट बानी छ आफ्नो, त्यही गरिदिएको, अलिकति भएन भनौँ न।
ठिकै छ दाइ, अब तपाईँको योगदानले गरेर हुन्छ नि। अब जिपपकै कुरा गरौँ न, फिल्म अमनोल केसीसँगको फिल्ममा पनि ओएसटी गऱ्यो नि त।
कतिले ब्याड उ गर्छ, तर मैले चाहिँ के भने त्यो कलाकारहरूको नि आफ्नो ठाउँमा दर्शकहरू हुन्छ, हाम्रो पनि छुट्टै छ। अब त्यो सबै कोल्याब हाम्रो गीत चाहिँ नसुन्ने दर्शकहरूमा पनि पुऱ्याउनु पऱ्यो भन्ने मेरो इच्छा थियो कि।
हजुर।
त्यही गरे अब त्यही कनेक्सनले त हुने हो नि होइन र, त्यही गरे।